ओम। आज 2081 साल चैत 15 गते पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 25 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ। तत्र निरतिशयं सर्वज्ञ बीजम। यहाँ तत्र निरतिशयं सर्वज्ञ बीजम गरेर चारवटा शब्दहरू छन्। यहाँ तत्र भनेको चाहिँ तस्मिन भगवती, ती भगवानमा भन्न खोजेको, ती ईश्वरमा। सूत्र नम्बर 24 मा ईश्वरको लक्षण बताइयो हो, तिनै ईश्वरको थप लक्षण चाहिँ यहाँ बताउने काम भइरहेको छ। तत्र भनेको त्यहाँ, कहाँ? तिनै ईश्वरमा, तस्मिन भगवती, तिनै ईश्वरमा। सर्वज्ञ बीजम, सर्वज्ञ बीजम भन्ने शब्दलाई दुई भाग गर्न सकिन्छ। सर्वज्ञस्य बीजम, सर्वज्ञ बीजम। सर्वज्ञस्य भनेको सर्वज्ञताको, सर्वज्ञता भनेको के भन्दाखेरि सबै थोक, सबै कुराको जानकारी भएको, जानकारी नभएको कुरो केही पनि बाँकी छैन, सबै कुराको जानकारी छ भने त्यस्तो सर्वज्ञताको बीजम भनेको बिउ, जुन ईश्वरमा सर्वज्ञताको बिउ छ, बिउ अर्थात् बिउ भनेको के हो भन्दा कुनै पनि वस्तुको उत्पत्ति स्थान, उद्गम स्थान अथवा खानी हो भने सर्वज्ञताको पनि खानी हुनुहुन्छ भगवान। उहाँसँग कति सर्वज्ञता छ भन्ने कुरो प्रश्न गर्दाखेरि त्यसको उत्तरमा आउँछ निरतिशयम। निरतिशयम भनेको अतिशयता रहित, अतिशयता रहित अर्थात् अनन्त ज्ञान छ भगवानसँग, अनन्त छ, त्यसको अन्त नै छैन। उहाँसँग भएको ज्ञानको व्याख्या यति छ उति छ भनेर भन्न सकिने अवस्था छैन। निरतिशय ज्ञान छ, सबै ज्ञान छ, कसैको तुलनामा घटी बढी वा बराबर ज्ञान छ भनेर भनिन्छ भने त्यहाँ त्यस किसिमको तुलना गर्न मिल्ने ज्ञानलाई चाहिँ सातिशय भनिन्छ भने तुलना गर्न नै नमिल्ने ज्ञानलाई चाहिँ निरतिशय भनिन्छ। भगवानसँग भएको ज्ञान सातिशय होइन, निरतिशय हो, तुलना गर्नै नसकिने ज्ञान हो, सीमा बाहिरको ज्ञान हो। सीमा भित्रको ज्ञान छ भने त्यो सातिशय हुन्छ, सीमाभन्दा बाहिरको ज्ञान छ भने त्यो निरतिशय हुन्छ। ईश्वरसँग ज्ञान जस्तै अरू कुराहरू पनि छन्, जस्तै धर्म, ऐश्वर्य, यश, श्री सम्पत्ति, वैराग्य, यस्ता ज्ञान समेत छ। यस्ता छवटा कुरा भएको हुनाले ईश्वरलाई भगवान पनि भनिएको हो। एउटा विष्णु पुराणमा भनिएको छ, उत्पत्तिं प्रलयं चैव भूतानां आगतिं गतिं वेत्ति विद्यामविद्यां च सवाच्यो भगवान इति। भगवान कसलाई भनिन्छ त भन्दाखेरि जसले कुनै पनि कुराको उत्पत्ति र त्यसको प्रलय उत्पत्ति र नाश विनाश दुवै कुरा गर्न सक्दछ। जो हामी सम्पूर्ण भूतहरू प्राणीहरू, भूत भनेको प्राणी, प्राणीहरूको चाहिँ आगतिम भनेको जन्म र गतिम भनेको मरण, जन्म र मरणको चाहिँ निर्धारण गर्दछन्। अनि विद्याम अविद्याम च वेत्ति, ज्ञान र अज्ञान दुवै कुरालाई उनले जान्दछन्, थाहा पाउँदछन् भने त्यस किसिमको गुण लक्षण भएका भगवान हुन् भनेर चाहिँ विष्णु पुराणमा भनिएको छ। एउटा उत्पत्ति, एउटा प्रलय, दुईटा भयो। अर्को आगति र गति, चारवटा भयो र अर्को चाहिँ विद्या र अविद्या गरेर छवटा यी गुण भएकोलाई भगवान भनियो। त्यस्तै गएर वायु पुराणमा के भनिएको छ भने सर्वज्ञता तृप्तिरनादिबोध, सर्वज्ञता तृप्तिरनादिबोध स्वतन्त्रता नित्यमलुप्त शक्ति अनन्त शक्तिश्च विभो विधिज्ञा षडाहुरङ्गानि महेश्वरस्य। विधिज्ञा भनेको विधि विधानहरू जानेका विद्वान पण्डित मनीषीहरूले विभो भनेको भगवान शंकरका महेश्वरका लक्षणहरू बताएका छन्। उनीहरूले के भनेका छन्? भगवान शंकरमा महेश्वरमा यी छवटा गुण छन् रे। एउटा सर्वज्ञता, अर्को तृप्ति तुष्टि, भगवान आफू पनि सन्तुष्ट, अरूलाई पनि सबलाई सन्तुष्ट पार्न सक्नुहुन्छ, तुष्टि दिलाउन सक्नुहुन्छ, तृप्ति दिलाउन सक्नुहुन्छ। अनादि बोध, अनादिकालदेखिको बुद्धि उहाँसँग छ, ज्ञान छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, मुक्त हुनुहुन्छ, कहीँ कुनै बन्धनमा उहाँ हुनुहुन्न। कतिवटा भए? सर्वज्ञता एक, तृप्ति दुई, अनादि बोध तीन, स्वतन्त्रता चार, नित्य सधैँ रहने, नित्यम शाश्वत सनातन, कहिल्यै पनि अन्त नहुने, अनि अलुप्त शक्ति, जसको शक्ति कहिल्यै पनि नाश भएर जान सक्दैन, अनि अनन्त शक्ति, उहाँसँग यति शक्ति छ कि त्यो शक्ति कहिल्यै पनि अन्त हुँदैन। यस्ता छवटा चाहिँ अङ्गहरू भगवान महेश्वरका हुन्छन्, अर्थात् ईश्वरका। यस्ता महेश्वर भनेको यहाँ ईश्वराणाम मपि महान ईश्वर, ईश्वर भन्दा पनि महान महेश्वर अर्थात् भगवान प्रभुमा यी गुणहरू हुन्छन्। यहाँ पनि सर्वज्ञताको कुरो आयो। त्यसकारण विभिन्न अब गीताले पनि त्यस्तै भनेको छ, उपनिषदहरूले त्यही भनेका छन्, पुराणहरूले त्यही भनेका छन्, र हाम्रो महर्षि पतञ्जलिले पनि तत्र निरतिशयं सर्वज्ञ बीजम, त्यहाँ तत्र भगवती ईश्वरे, ती भगवानमा सर्वज्ञता छ। त्यो सर्वज्ञता पनि कति छ भन्दा निरतिशय छ, तुलना गर्न नसकिने, सीमा बाहिरको, त्यति धेरै सर्वज्ञताको बिउ छ, खानी छ भनेर चाहिँ भगवानको लक्षण बताउनुभयो। भगवान एउटा ज्ञान सर्वज्ञता मात्रै होइन कि अरू छवटा ऐश्वर्य, यश, श्री, हैन, धर्म, वैराग्य जस्ता कुरा समेत छवटा कुराहरू र अरू अरू कुराहरू पनि त्यहाँ बताइयो। यी सब कुराहरूको चाहिँ अधिष्ठाता ईश्वर हुन्, उनका लक्षण यस्ता छन् भनेर चाहिँ ईश्वरको थप लक्षण यहाँ प्रष्ट पारियो। धन्यवाद।